देशमा आजका स्वर लहरीहरु विषयमा आयोजना गरिएको विश्वव्यापी यस कविता प्रतियोगितामा शान्ति, राष्ट्रियता, सत्यको प्रतिरक्षा र पर्यटन प्रवर्धनको निम्ति गठन गरिएको यस विश्वव्यापी सञ्जालले हरेक डिसेम्बर 1 तारिकको दिनलाई लुम्बिनी कपिलवस्तु दिवस अभियान मनाउँदै आएको छ। त्यसै अन्तर्गत आज हामी बुद्ध जन्मेको देशमा आजका स्वर लहरीहरु विषयमा विश्वव्यापी कविता प्रतियोगितामा छौँ। यस कार्यक्रमलाई खस्यौली एफएम 91.8 मेगाहर्ज रूपन्देहीले उत्पादन गरेको हो भने सँगै अस्ट्रेलियाको रेडियो एडलेटबाट प्रसारण हुने नेपाली रेडियो कार्यक्रम साङ्ग्रिलाका आवाजहरू, रेडियो जनादेश, रेडियो मायादेवी कपिलवस्तु, रेडियो बनगाई, नेपाली संचार रेडियो अस्ट्रेलिया, Mulghar.com, nepaladelaide.com लगायत नेपाली संचार माध्यमबाट सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छु म नवीन पन्त। बुद्ध शान्तिका प्रतीक र पर्यायवाची हुन् र व्यक्तिगत खुसी सुखदेखि विश्व शान्तिसम्मका लागि उनका सन्देश र विधिहरू अत्यन्तै उपयोगी मानिन्छन्। अत उनका ती सन्देश र विधिहरूलाई विभिन्न माध्यम मार्फत प्रचार प्रसार गरी सुखमय जीवन र शान्तिपूर्ण वातावरण सिर्जनामा सक्दो योगदान गर्नु हाम्रो उद्देश्य हो। बुद्धको विश्वव्यापी महत्त्वका कारण यसबाट लालाहित भएर बुद्धको नामबाट नाजायज फाइदा लिन नक्कली लुम्बिनी नै निर्माण गर्ने र विश्वका जनतालाई दिग्भ्रमित तुल्याई बुद्धको जन्मस्थल विभिन्न उद्देश्यले जान चाहनेहरूलाई आफू कहाँ लैजाने अभिप्रायले जे जस्ता काम गरिरहेका छन्, यसले नेपालको राष्ट्रियतामा विभिन्न किसिमले चुनौती दिने काम भएकोले यसबारे सत्य तथ्य जानकारीहरू सुसूचित गरी राष्ट्रिय रक्षाका लागि प्रयास गर्नु यस अभियानको उद्देश्य रहेको छ। त्यसै गरी नै बुद्ध सत्यका प्रतीक भएकाले उनको नामका कारण उनको नामबाट फाइदा लिनका लागि जानाजान विश्वका जनतालाई दिग्भ्रमित तुल्याउने काम जे जसरी भइरहेको छ, सत्यको रक्षाका लागि यस किसिमका भ्रमलाई निषेध गरी सत्य रक्षा गर्नु पनि यसको उद्देश्य हो। बुद्धको जन्मस्थल भएको कारण लुम्बिनी र कपिलवस्तु विश्वकै लागि महत्त्वपूर्ण पर्यटकीय स्थल जे जस्तो रूपमा हुनुपर्ने हो, त्यो आन्तरिक र बाह्य कारणहरूले गर्दा हुन नसकेका कारण यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा अरू विकसित गर्ने वातावरण तयार गर्ने प्रयास गर्नु हाम्रो अर्को उद्देश्य रहेको छ। यिनै उद्देश्य अनुरूप गठन भएको लुम्बिनी कपिलवस्तु विश्व अभियानको कार्यक्रम अन्तर्गत आज हामी बुद्ध जन्मेको देशमा आजका स्वर लहरीहरू विश्वव्यापी कविता प्रतियोगितामा छौँ र यस कार्यक्रममा साथीहरूले प्रेषित गर्नुभएका रचनाहरू हामीले वाचन गर्नेछौँ र केही अप्रतियोगी साथीहरूले पनि पठाउनुभएका रचनाहरूलाई पनि हामीले सहभागी गर्नेछौँ। अब पनि हामी लाग्न चाहन्छौँ रचनातर्फ।
म बुद्ध भएर जन्मन चाहन्छु शीर्षकमा विनोद नेउपानेले लन्डन युकेबाट यो कविता हामीलाई पठाउनु भएको छ। म अब फेरि एकपटक नेपाली आमाहरूको कोखबाट सिद्धार्थ भएर जन्मन चाहन्छु। म अब फेरि एकपटक नेपाली आमाहरूको कोखबाट सिद्धार्थ भएर जन्मन चाहन्छु। तराईको लुम्बिनीतिर, पहाडको पाखातिर र हिमालको खर्कतिर मेरी आमा माइत जाँदै गर्दा म बाटैमा जन्मन चाहन्छु। मेरी आमा माइत जाँदै गर्दा म बाटैमा जन्मन चाहन्छु। हरेक गौडा गौडामा जहाँ पछि फर्केर अशोक स्तम्भ छोडिन सकोस्, हरेक गौडा गौडामा जहाँ पछि फर्केर अशोक स्तम्भ ठडिन सकोस् र विश्वको ध्यान तान्न सकोस्, म फेरि घरबार त्यागेर आधा रातमा सुटुक्क भाग्न चाहन्छु र मेरा प्रत्येक चौतारोहरूमा ध्यान गरी गरी बुद्धत्व प्राप्त गर्न चाहन्छु। र मेरा प्रत्येक चौतारोहरूमा ध्यान गरी गरी बुद्धत्व प्राप्त गर्न चाहन्छु अनि मेरो त्यो बुद्धत्वले नेपाली मनहरूलाई र प्रत्येक मानव मनहरूलाई सिञ्चित गर्न चाहन्छु। म व्यक्ति व्यक्ति, घर घर, जात जातको बीचमा भाइचारा स्थापित गर्न चाहन्छु मेरो नेपालभित्र र म सारा संसारलाई बिताउनेछु मेरो देशमा घर घरमा बुद्ध जन्मिएका छन् भनेर, मेरो देशमा घर घरमा बुद्ध जन्मिएका छन् भनेर, मेरो देश बुद्धको देश भनेर हो। म मेरो देशमा सबै नेपालीहरूको मनको सबै नेपाली बुद्धहरूको एउटै साझा घर बनाउनेछु, जहाँ मेची र कोशी बीचका बुद्धहरू, थेप्चा र बुच्चा बुद्धहरू, उत्तर र दक्षिणका बुद्धहरू शान्तिपूर्ण सह अस्तित्वका प्रवचनहरू सुन्नेछन् र सुनाउनेछन्, भ्रातृत्व र भाइचारालाई व्यवहारमा उतार्नेछन्। अनि मेरा देशका बुद्धहरू एकै तालले देश विकासमा लाग्नेछन्, काँधमा काँध मिलाएर शान्ति, सुशील र भद्र भएर, प्रत्येक बुद्ध नेपाली भएर, प्रत्येक नेपाली बुद्ध भएर। धन्यवाद। फेरि अर्को कविता लिन चाहन्छु। बुद्धको भूमिमा शान्तिको खोजी शीर्षकमा डाक्टर गोविन्द सिंह रावतले टोरेन्टोबाट यो कविता हामीलाई प्रेषण गर्नुभएको छ। बुद्धको भूमिमा शान्तिको खोजी शीर्षकमा, आऊ हामी परेवा मारेर शान्तिको कामना गरौँ, आऊ हामी परेवा मारेर शान्तिको कामना गरौँ, बन्दुक उठाएर जनतन्त्रको कामना गरौँ, जनहत्या गरेर समानताको कामना गरौँ। हिंसाबाटै सुरु हुने गर्दछ अहिंसाको पाठ, हिंसाबाटै सुरु हुने गर्दछ अहिंसाको पाठ। अशान्ति भएपछि मात्र शान्तिको कामना गरिन्छ। त्यसैले आऊ हामी बन्दुक उठाएर शान्ति खोजौँ, त्यसैले आऊ हामी बन्दुक उठाएर शान्ति खोजौँ। हिंसा मच्चाएर क्रान्ति रोजौँ, शान्तिका अग्रदूत गौतम जन्माउने सामर्थ्य राख्ने देश हो मेरो। त्यसैले आऊ हामी मानवीय हिंसा गरेर अधिकार खोजौँ। अर्को बुद्ध जन्माउन नसके पनि युद्ध जन्माएर शकुनीले पासाको सत्य हत्याउने खेल खेल्दै प्रत्येक दाउमा मारा मारा भन्दै मार्दै जाऊ, मर्दै जाऊ, शान्तिको रटानमा क्रान्ति गर्दै जाऊ। ओम शान्ति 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 भन्दै धन्यवाद। त्यस्तै गरी अर्को कविता हामीलाई प्राप्त भएको छ। हरिकृष्ण लवली श्रेष्ठले काठमाडौँ नेपालबाट यो कविता पठाउनु भएको छ हामीलाई। बुद्ध र नेपाल शीर्षकमा कविता लेखिएको छ। कविताको शीर्षक बुद्ध र नेपाल रहेको छ। म गर्व गर्दछु बुद्ध जन्मेको देशको नागरिक म, बुद्धको सन्तति म, शान्तिको अनुयायी भएकोमा, बुद्धको देशमा जन्म भएकोमा। शान्ति र सद्भावनाको अग्रदूत बुद्धको जन्मस्थल लुम्बिनी मेरो देश नेपालमा छ। म गर्व गर्दछु म शान्ति प्रेमी नेपाली भएकोमा। विश्वको मानव चित्रमा मेरो देश नेपाल सानो छ, तर मलाई गर्व छ विश्वको सर्वोच्च शिखर सगरमाथा मेरो देश नेपालमा छ। मेरो देशको पहाड र हिमालमा शान्तिको फुल फुलिरहेछ। मेरो देशको हिमालले शान्तिको हिउँ छरिरहेछ। मेरो देश नेपाल शान्तिको बिगुल फुकिरहेछ। नेपालको नदी नालाहरूमा शान्तिको ऊर्जा बगिरहेको छ। बुद्धले टेकेको नेपाली माटोमा शान्तिको बीज फक्रिरहेको छ। हिमाल, पहाड र तराई, विविध वेशभूषा, भाषा र संस्कृति, बुद्ध, भृकुटी र सीताको देश हाम्रो नेपाल। बुद्ध, भृकुटी र सीताको देश हाम्रो नेपाल। हामीलाई गर्व छ हाम्रो नेपाल र हामी नेपाली भएकोमा हामीलाई गर्व छ। नेपालीहरूको स्वर लहरीमा शान्तिको सन्देश गुन्जिरहेछ। नेपालीको सान सानमा, नेपालीको मन मस्तिष्कमा बुद्धको शान्ति सन्देश भरिएको छ। युद्ध र आतंक विरुद्ध, अन्याय र अत्याचार विरुद्ध एउटै उपाय छ, बुद्धको शान्ति उपदेशहरू। विश्व शान्तिको लागि बुद्धको आदर्शहरू। विश्व शान्ति अभियानमा तपाईँ हामी सबै लागौँ, बुद्ध शिक्षाको अनुसरण गरौँ, विश्वमा शान्ति स्थापना गरौँ, बुद्धको विश्व बनाऊ, ब्रह्माण्डलाई जोगाऊ। धन्यवाद। त्यस्तै गरी अर्को कविता प्राप्त भएको छ हामीलाई। कमला प्रसाईले न्युयोर्कबाट पठाउनु भएको कविता छ। शीर्षक छ बुद्ध जन्मेको देशमा आजका स्वर लहरीहरु शीर्षकमा कविता लेखेको छ। सम्झनाको क्षितिजबाट फेरि एउटा बुद्ध उदाए झैँ लाग्छ, सम्झनाको क्षितिजबाट फेरि एउटा बुद्ध उदाए झैँ लाग्छ। म हतार हतार गर्दै बादलका झुत्रे पर्दाहरू च्यातेर बुद्धलाई हेर्न खोजिरहेको हुन्छु। म दिव्य उपदेशहरू बोकेर सुन्दर फुलका थुङ्गाहरू सङ्गाल्दै शान्तिको माला गाँसिरहेको हुन्छु। किनकि बुद्ध म फेरि तिमीलाई पाउन चाहन्छु, किनकि बुद्ध म फेरि तिमीलाई पाउन चाहन्छु। बुद्ध तिम्रो आगमनले मेरो देशलाई परिवर्तन गर्न सक्छ। बुद्ध फेरि तिम्रो शान्तिको सन्देशले मेरो देशलाई परिवर्तन गर्न सक्छ। बुद्ध तिमीलाई थाहा छ, बुद्ध तिमीलाई थाहा छ, बुद्ध धरतीमाथि कति असह्य पीडा भएको होला। बुद्ध तिमीलाई थाहा छ, बुद्ध तिमीमाथि कति असह्य पीडा भएको होला। बुद्ध तिमीमाथि शत्रुहरूले आँखा गडिरहेका छन्, तिमीलाई चारैतिरबाट शत्रुहरूले छिन्न खोजिरहेका छन्। तिम्रो आत्माले लेखेको दिव्य उपदेशलाई तिम्रै माटोभित्र उखेलेर फ्याँकिन खोजिरहेका छन्। तिमीलाई चारैतिरबाट शत्रुहरूले छिन्न खोजिरहेका छन्। तिम्रो आत्माले लेखेको दिव्य उपदेशलाई तिम्रै माटोभित्र उखेलेर फ्याँकिन खोजिरहेका छन्। बुद्ध तिमी हिजो कति महान थियौ, बुद्ध तिमी हिजो कति महान थियौ। बुद्ध तिमीसँग म सगरमाथा तिम्रै शिरमा रहेको थियो, अनि बुद्ध तिमीसँग पृथ्वी, अनि वीर गोर्खालीहरूको इतिहास बचेको थियो। आज शत्रुहरूबाट लुटिन लागिरहेका छौँ। आज शत्रुहरूबाट लुटिन लागिरहेका छौँ। बुद्ध, आज तिम्रा चेलाहरू चारैतिरबाट असुरक्षित भइरहेका छन्। त्यसैले बुद्ध तिमी एकपटक उठन, बुद्ध तिमी एकपटक जागन। त्यसैले बुद्ध तिमी एकपटक उठन, बुद्ध तिमी एकपल्ट जागन। बुद्ध तिम्रो परीक्षाको घडी आएको छ। तिम्रो आगमनले देशलाई परिवर्तन गर्न सक्छ। तिम्रो शान्तिको दिव्य उपदेशले देशलाई माथि उठाउन सक्छ। तिम्रो शान्तिको कलमले नै हतियार बनेर राष्ट्र बचाउन सक्छ। तिम्रो शान्तिको दिव्य उपदेशले देशलाई माथि उठाउन सक्छ। तिम्रो शान्तिको कलमले नै हतियार बनेर राष्ट्र बचाउन सक्छ। त्यसैले बुद्ध, म फेरि तिमीलाई पाउन चाहन्छु अनि म स्वर्गभन्दा प्यारो नेपाललाई शान्तिका अग्रदूतको देश बनाउन चाहन्छु। बुद्ध जन्मेको देशमा आजका शान्तिका स्वरहरू लहरीहरूले चारैतिर देशलाई गुन्जयमान बनाउन चाहन्छु। बुद्ध, म फेरि शान्ति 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 चाहन्छु। मेरो देशमा हिंसा होइन, केवल शान्ति चाहन्छु, केवल शान्ति चाहन्छु। धन्यवाद। यो कविता हामीलाई कमला प्रसाईले न्युयोर्कबाट पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी अर्को कविता हामीलाई प्राप्त भएको छ। हाल लिस्बन पोर्चुगलबाट कविता पठाउनुहुन्छ मोहन आचार्य जलद। उहाँको नेपालको घर बागलुङ नगरपालिकामा रहेको छ। उहाँको इन्द्रेणी शर्मा साहित्यिक नाम पनि रहेको छ। मोहन आचार्य जलदको यो कविता पोर्चुगलबाट प्राप्त भएको छ र कविताको शीर्षक रहेको छ बुद्धको देशको मान्छे म शीर्षकमा लेखिएको छ कविता। बुद्धको देशको मान्छे म, विश्वास छ आफ्नो जन्मभूमिको, करुणा कल्याण मानवलोकको गर्नुपर्छ सबै मैले हेरेको बुद्धको देशको मान्छे म, उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। जन्म मृत्यु शाश्वत छँदैछ, जीवनको मर्म के हो बुझ्दैछ। बुद्धको ज्ञान राशि मायो पवित्र कर्मशील भावनाको बुद्धको देशको मान्छे म, उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। लुम्बिनी देवदहको माटोमा एक महाआत्माको बाटोमा जब भेट्छ एक संसारको कर्म, टुक्रिन्छ उसको मर्म क्लेशको, बुद्धको देशको मान्छेमा उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। सनातन ज्ञान शान्तिको दिँदै भिक्षु बने राजकुमारी, के हो यो संसार चिनाउन गौतम बुद्ध बने दिव्य ज्ञानको, बुद्धको देशको मान्छे म उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। युगको नसाले मातिँदैछन् कति, धनको रागले आत्तिँदैछन् कति, बलवान बुद्धिमान र ज्ञानवानको बलिदान भयो गरियो सत्यवानको, बुद्धको देशको मान्छेमा उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। बौद्ध मार्गीको अनुहारमा हेर्दा त देखिन्छ शान्ति, अनुहारमा विचार त के छ, बुद्धम शरणम गच्छामि भन्दै धम्मम शरणम गच्छामि ओकल्दै बुद्धको देशको मान्छेमा उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। नेपाली धरतीमा जन्मी ज्ञान र राशिले कैयौँ मुक्ति पाएका कुकर्म पापी दासीले चिने आफूलाई मानिसको कर्म योगले संसारिक मुक्तिको बाटो संयोगले बुद्धको देशको मान्छेमा उनलाई पुनः खोजिरहेको छु शान्ति माग्दै। यो कविता हामीलाई मोहन आचार्य जलदले पोर्चुगलबाट पठाउनु भएको छ। उहाँको पहाड घर बागलुङ नगरपालिका पर्दछ। उहाँको साहित्यिकका नाम इन्द्रेणी शर्मा साहित्यिक भनेर उहाँले इन्द्रेणी शर्मा आफ्नो साहित्यिक नाम भन्नुभएको छ। मोहन आचार्य जलद इन्द्रेणी शर्मा उहाँको साहित्यिक नाम पनि रहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ यो कविता हामीलाई सम्प्रेषण गर्नुभएकोमा हामी धेरै धेरै आभार व्यक्त गर्छौँ मोहन आचार्य जलदप्रति। त्यस्तै गरी अर्को कविता लिन चाहन्छु म। हामीलाई विभिन्न देशहरूबाट कविता सम्प्रेषण गरिराख्नु भएको छ हाम्रा स्रष्टाहरूले। विमल गिरीले बेल्जियमको ब्रसेल्सबाट यो कविता सम्प्रेषण गर्नुभएको छ। बुद्ध जन्मेको देशमा आजका स्वर लहरीहरु शीर्षकमा यो कविता लेख्नुहुन्छ उहाँले। शान्ति ओम शान्ति, जगतभर शान्ति होस्, शुद्धोधन र मायादेवी देवदह र लुम्बिनी हुँदै पुष्करिणी।